अब चाहिँ टन्न मासु भात खाएर चाहिँ फर्किनु लागेको। आमा, घाम चाहिँ हेर्नुहोस् न, आमा, के हो यो? राम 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 राम। ओ ओ, ये देखो भाइ, एप्पल चोरी गर्दैछ केटाहरूले।
तिमी भएर।
हेलो अनि नमस्ते सबैजनालाई। I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। सो मेरो भन्नुपर्दाखेरि म पनि एकदमै सन्चो आरामै छु। सो अन्त गाइस, अहिले भने चाहिँ हामी रुमबाट निस्किसकेको अवस्था। अन्त केटाहरू चाहिँ अगाडि हिँडिसक्यो। मेरो चाहिँ मेरो सामान बिर्सेको थिएँ र फेरि रुम गएर चाहिँ हिँड्दै गरेको। अन्त आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी मङ्गनतर्फ लागेको। बिहान पनि एकदमै बिहानै, अहिले फिलहाल 5:30 भइसक्यो होइन। अन्त आज चाहिँ हामी मङ्गन किन गएको भन्दाखेरि चाहिँ आज हाम्रो HIV भाइरसको बारेमा चाहिँ स्किट छ। सो त्यही स्किट प्ले गर्नुको लागि चाहिँ हामी यहाँबाट निस्केको। सो हामी जानुपर्ने चाहिँ तपाईँको 5 बजी चाहिँ निस्किसक्नु भन्नुभएको थियो, बट हाम्रो अघि फोन गर्दाखेरि चाहिँ हिँड्नु भएको छैन नि त, जो हाम्रो जसले लानुहुन्थ्यो उनीहरूले चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो। अनि यहाँ आएर पर्खिराख्नु भएको रहेछ हाम्रो आगाले चाहिँ। हाम्रो आगा हुनुहुन्छ यहाँ अगाडि चाहिँ, केटाहरू गाडीमा बसिसकेको छ। र अब म पनि त आइपुगेँ। फिलहाल मेरो चाहिँ अलिकति सामान छुटेको थियो र चाहिँ ढिलो ढिलो भयो। अन्त केटाहरू कति excited?
Let's go.
Do wear your seat belt for a safe drive.
यता बसिरहेछ हाम्रो भूपाल।
गुड मर्निङ छ सबैजनालाई।
सो अब चाहिँ बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नु होला है त। ल त साथी हो, अहिले भने चाहिँ हामी सेभेन सिस्टर फल्स आइपुगेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अगाडि चाहिँ छ तपाईँको सेभेन सिस्टर फल्स। अन्त अब हामी चाहिँ यहाँ एकछिन चिया खाने भनेर रोकेको। चाय साय खाएर चाहिँ त्यहाँदेखि चाहिँ लागिदिनुपर्छ। अन्त मेरो चाहिँ मुखमा घाउ निस्केर पुरा साह्रो परिरहेछ बोल्नु पनि। यस्तो साइडमा तिनवटा जस्तो जिब्रोमा पनि निस्किरहेछ हो। त्यसले गर्दा बोल्नु अप्ठ्यारो भइरहेछ मलाई चाहिँ। यहाँ हिँड्दैछ केटाहरू अगाडि सेभेन सिस्टर फल्स हेर्नुको लागि। ए वाउ, आमा, क्या दामी बनाउँदो रहेछ हौ ठाउँ त।
राम्रो बनाइदियो।
सेभेन सिस्टर फल्स। सो यहाँबाट चाहिँ तिनवटा मात्रै देख्दो रहेछ। अन्त अलिक माथिबाट गएर हेऱ्यो भने चाहिँ सातवटा स्टेप छ यसको चाहिँ। त्यही भएर यसको नाम चाहिँ हो सेभेन सिस्टर फल्स होइन। सुन्दैछ कि छैन यो पछाडिको साउन्डले गर्दाखेरि। ये चेक करो गाइस नजारा। यहाँ फोटो सेसन हुँदैछ। वाउ।
तिमी भएर अर्थ रह्यो मेरो सासको तिमी बिना त।
सो गाइस, अहिले भने चाहिँ हामी मङ्गन आइपुगेको छौँ होइन?
गाइज होइन हौ, अब त के पो हो मामु आज एक त।
यहाँ यस्तो छ, हामी चाहिँ आज चाहिँ उयो गर्नुपर्ने चाहिँ है, हाम्रो स्किट गर्नुपर्ने चाहिँ हाम्रो मङ्गन नगर पञ्चायत भित्र चाहिँ गर्नुपर्छ।
यहाँ हो। MNP
अन्त अहिले फिलहाल चाहिँ यहाँनिर खोइ प्रोग्राम चाहिँ हुँदैछ, के को प्रोग्राम हो, तर अनि हाम्रो चाहिँ होइन रहेछ अहिले चाहिँ। अन्त एकछिन टाइम लाग्छ अरे। सो त्यही भएर चाहिँ हामी एकछिन बाहिरै बसेको। अब यता हावासावा खाएर त्यहाँदेखि चाहिँ अहिले अब प्रोग्राम भएपछि चाहिँ प्रोग्राममा अब यदि कोही अब भिडियो गर्ने पाइहाल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, नत्र भए चाहिँ अब के के भयो तपाईँहरूलाई लास्टमा गएर भन्नेछु है त। हेर्नुहोस् एकखेप फेरि पनि मङ्गनको नजारा यस्तो दामी देख्छ है, दिन पनि चटक्कै भएको छ दामी। केटाहरूले चाहिँ अब खाजा खाने भनेर यहाँ अर्डर गर्दैछ है। अहिले फिलहाल चाहिँ रेली लिएर हिँड्दैछ यहाँनिर हो। हाम्रो पनि प्रोग्राम चाहिँ यसमै गर्नुपर्ने हो हामीले। बट अब अहिले हामी चाहिँ खाजा खान आइरहेको छौँ, खाजा खानुको लागि खाजा पर्खिरहेको छौँ। तर यहाँ तल चाहिँ रेली हुँदैछ HIV एड्सको।
यो आज्ञाको नाम त के भयो? यो।
ल त साथी हो, अब चाहिँ खाजासाजा खाएर हामी चाहिँ भित्र पस्दैछौँ होइन, मङ्गन नगर पञ्चायत। सो अब चाहिँ सायद प्रोग्राम पनि स्टार्ट हुन आँट्यो जस्तो लाग्यो, किनभने स्टुडेन्टहरू पनि धेरैजना स्टुडेन्टहरू आइपुग्यो नि त। अन्त उताबाट रेली गर्दै गर्दै अन्त अब हामी पनि भित्र पसेको। Let's see अब के हुन्छ। You can check this out. आजको नजारा यस्तो छ। यतापट्टि छ स्टुडेन्टहरू मङ्गन स्कुलको। सो अगाडिको स्टेज यस्तो छ। ल त अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु, हेर्नु गर्नु होला है त।
हाम्रो मालिकले त पक्कै ल्याएन, जहिले त्यो फुस्रेसँग बस्दा बस्दा त्यस्तै भइसक्यो। तर त्यसलाई त मै पट्याउँछु नि। ओहो, निरै हो त्यो। होइन, त्यो फुस्रे कहाँ गएछ आज देख्दिन?
ओइ पाङ्ग्रे, तँ त्यहाँ के गर्दैछस्? पर सरकारी घाँस यति दामी दामी थियो कि म त टन्नै खाएर आएँ। तँ चाहिँ के गर्दैछस् यहाँ?
तँ चाहिँ जहिले घाँसै मात्रै हेरिबस्, उहाँ हेर कति राम्री चिटिक्क गाई छ देखिस्।
आम्बो हो, लु यो चाहिँ मेरै लागि हो।
सक्दैनछ भाइ, त जा, सक्दैन, तेरो लागि बनेको होइन। तेरो जिउमा हेर, जिउ नै छैन, तेरो के गर्छ?
ओइ फुस्रे, तैँले मलाई जहिले यस्तै गरिरहेको हुन्छस् कि, तर यो चाहिँ मेरै लागि बनेको, यो चाहिँ मै लान्छु।
सक्दैनछ भाइ, त जा न, जा जा।
ओइ आज चाहिँ हुँदैन, तैँले चाहिँ सधैँ मलाई त्यस्तो गर्छस् कि, तर म पाङ्ग्रे साङ्ग्रे नभनी तेरो पाङ्ग्रा झारिदिन्छु आज।
ओइ ओइ ओइ, के भन्नु तैँले? ओइ मलाई यहाँ आइज।
नजुटी बस, तातो तातो मलको हालेर खोले बनाएको छु तिमीहरूलाई। यहाँ बस बस, खानेर बस। अरे पाङ्ग्रे, बस बस बस, फुस्रे त बस यहाँ। तिमीहरूलाई एकछिन खुल्ला छोड्नु नआउने। लुकुर लुकुर लुकुर, एउटा कहाँ कसले नयाँ गाई ल्याए त्यतापट्टि, अर्को अर्काको सरकारी मकै सकै घाँस खाएर मलाई यहाँ हैरान। तिमीहरूलाई म पर्खी, भोलिदेखि तिमीहरूलाई म बाँधेर राख्छु। आफै यति घाँस हाल्छु ल्याएर तिमीहरूलाई म। साह्रै दुःख दिए साँडेहरू।
के हो मालिक तिमी चाहिँ जहिले काम मात्रै गर्नु भन्छ, कोही कोही बेला त ऊ तलतिर प्रोग्राम भइरहेको छ, लैजाउ न हामीलाई पनि, हामीलाई पनि जानु मनपर्छ। जहिले काम मात्रै गर्ने हो।
आफ्नो बारी बाँधेछ तँलाई। है, चुप, बस।
होइन हौ पाङ्ग्रे, त्यो प्रोग्राम त के को पो भन्दै थियो, HIV virus के भन्दै थियो। त्यो कतानिर HIV virus पुरा फैलेर त्यसको रोकथामको लागि प्रोग्राम अर्गनाइज गरेको अरे हौ त्यहाँ त।
HIV?
मोराहरू, तिमीहरूलाई के HIV को बारेमा सुन, म भन्छु तिमीहरूलाई, तपाईँहरू पनि सुन्नुहोस् है सबैजना। यो HIV virus जो चाहिँ मान्छेको शरीरमा चार कारणहरूले भित्रिन्छ र यसमा पहिलो कारण हो जुन चाहिँ जाँच नगरेको रगत यानि इन्फेक्टेड ब्लड, त्यसको लेनदेन गर्यो भने यो भाइरस मान्छेको शरीरभित्र भित्रिन सक्छ। र दोस्रो नम्बरमा जुन चाहिँ इन्फेक्टेड सिरिन्जहरू हुन्छ, अस्पतालतिर लगाइने सियोहरू, एउटा मान्छेलाई प्रयोग गरिसकेको सियो फेरि अर्को मान्छेमा प्रयोग गर्यो भने त्यसबाट पनि यो एचआइभी भाइरस मान्छेको शरीरभित्र पस्न सक्छ। र तीन नम्बरमा यो तपाईँहरूले ध्यान राखेर सुन्नुपर्छ यो कुरालाई। यदि कुनै समय तपाईँहरू सम्भोग गर्नुहुँदैछ भने, यानि सेक्स गर्नुहुँदैछ भने तपाईँहरूले कन्डमको प्रयोग गर्नु जरुरी छ। यसले पनि
मेरो सरकारी घाँस खाने गोरुहरू तिमीहरू हो? को?
हो।
के हो महिला दाजु, कति खेप भनिसके, पहिला अम्लिसो खाइदियो, अहिले सरकारी घाँस खाइदियो, गोरु सम्हाल्नु सक्दैन?
भाइ माफ गरिदेऊ न, माफ गरिदेऊ, यहाँ कस्तो कामको कुरा हुँदैछ, सुन न तिमी पनि।
के को हुँदैछ के?
यहाँ एचआइभी भाइरसको कुरा हुँदैछ।
यो त सुन्नुपर्ने कुरा हो नि त।
ल सुन। र अर्को कारण छ, तपाईँहरूले तिनवटा कारण सुनिसक्नु भएको थियो र अर्को कारण, चौथो कारण के छ भन्दाखेरि, यदि कुनै नारी जसलाई यो एचआइभी भाइरस लागेको छ भने उसको पेटमा जुन बच्चा रहन्छ उसलाई पनि यो एचआइभी भाइरस सर्न सक्छ। र यो चारवटा चाहिँ मुख्य कारणहरू थियो जसले गर्दा हामी मान्छेको शरीरमा यो एचआइभी भाइरस भित्रिन सक्छ।
ओहो मालिक, यो चारवटा कारणले मात्रै एचआइभी भाइरस चाहिँ सर्ने हो?
यो चारवटा कारणले एचआइभी भाइरस सर्छ।
आमामा, आज चाहिँ पड्काइदिउँ भनेर आएको, राम्रो ज्ञानको कुरा जानेको रहेछ है, त्यही भएर छोडिदियो। राम्रो कुरा गर्नु, उहाँले राम्रो भन्नुभयो भएन। यो एचआइभी एड्स हुन् भन्ने कुराहरू चाहिँ हामीले 3 महिनामा एक खेप चाहिँ टेस्ट गर्नु जरुरी छ।
पनि हो नि त मालिक, अनि यो मान्छेहरू केही जान्दैनन्, अबुझ हुन्छन्, यस्तो प्रोग्राम गर्नुपर्छ।
तैँले जानेर मेरो घाँस तैँले खान्छस् नि।
म होइन है।
ओ, तँलाई त म बस।
मैले गाई पो हेरेँ।
अरू के के छ तपाईँलाई जानेको? यसो लु ज्ञानको बाँडिदिउँ न यहाँ हाम्रो सबैजनामा। गोरुहरूलाई त तपाईँले ज्ञानी बनाउनु भएछ त, मान्छेलाई पनि अलिअलि बनाइदिउँ त।
ल त साथी हो, अब चाहिँ हाम्रो स्किट पनि सक्यो अनि प्रोग्राम सबै सकेर चाहिँ अब हामी फर्किनु लागेको। सो सबैजना फर्किनु हुँदैछ। यता चाहिँ हाम्रो खाङ्री राइडर्स। हजुर ल। सो राम्रो भयो प्रोग्राम, सर्ट एन्ड स्विट। अहिले चाहिँ फिलहाल तपाईँको 12 बजिसकेको छ। सो प्रोग्राम चाहिँ सकिसक्यो हामी। यो हो सर्ट एन्ड स्विट, किनभने यस्तो प्रोग्राम भयो भने चाहिँ बोरिङ पनि हुँदैन नि त, छोटो हुन्छ, मिठो। कतिवटा मेसेजहरू पनि अब हामीले याद राख्न सक्छ क्या यस्तो छोटो प्रोग्राम भयो भने चाहिँ। ओ ओ ओ ये देखो भाइ, एप्पल चोरी गर्दैछ केटाहरूले,
एट्याक
One apple.
Attack Attack गर्दै केटाहरूले एप्पल चाहिँ।
attack. An apple a day keeps the doctor away भनेको सुनेको छैनौ?
ल जाउँ जाउँ, let's go let's go let's go. So अब चाहिँ हामी लागेको यहाँ चाहिँ फिलहाल प्याक लन्च बाँड्दै रहेछ। Thank you.
You're welcome.
Okay, so pack lunch पनि आइसकेको छ। यो चाहिँ अब हामी गाडीमा खाँदै जाने हो। अहिले भने चाहिँ हामी त्यस्तो भोक लागेको छैन, भर्खर भर्खर खाजा खाएर पसेको, प्रोग्राम पनि छोटो थियो, त्यही भएर चाहिँ त्यस्तो भोक लागेको छैन नि त। अनि अब यो चाहिँ गाडीमा लाने हो, त्यहाँदेखि खाँदै खाँदै गान्तोकसम्म जाने हो। सो अब हाम्रो गाडी चाहिँ तल्लो स्ट्यान्ड छ। सो अब हामी चाहिँ यहाँबाट तल्लो स्ट्यान्डसम्म गएर त्यहाँदेखि चाहिँ हामी लाग्छौँ है त। ल त साथी हो, अब भने चाहिँ हामी मङ्गनबाट निस्केको। सो यहाँ थियो हाम्रो प्रोग्राम चाहिँ यहाँ माथि। र अहिले फिलहाल चाहिँ हामी निस्किसक्यौँ। सो सबैजना निस्किसकेको छ। यस्तो चाहिँ मङ्गनको आज चाहिँ घाम लागेर एकदमै कन्टलापुर भइरहेको छ, एकदमै राम्रो घाम लाग्दा चाहिँ। तर यहाँ पनि डरलाग्दो गरम हुन्छ नि, यो पानी पर्दा चाहिँ हल्का शीतल हुन्छ। र त अहिले भने चाहिँ हामी जिरो आइपुगेको छौँ। अनि अब चाहिँ मान्छे अब एकछिन अलिकति मान्छे उभिन्छ।
0 1 चाहिँ
अन्त अहिले चाहिँ खाना खानुको लागि खानासाना अर्डर गरेर चाहिँ इन्तजारमा छ केटाहरू मासु भात पड्काउनु। अनि यहाँ चाहिँ एकदमै
म त मासु खान्न, म भेजिटेरियन मान्छे हो है। यो हिंसाहरू भन्नेमा चाहिँ मेरो केही हात छैन।
साउनभरि मात्रै है।
साउन होइन, म वर्षैभरि मान्छु है। एनिमलहरू एनिमल लभर हो नि त।
अनि उसलाई चाहिँ एकदमै दही चाहियो अरे, स्पेसल दही। त्यो दही चाहिँ अब के को दही खाने?
अब यस्तो हुन्छ हेर्नुहोस् है, मासु खायो भने चाहिँ दही आउँदैन, अनि मासु बचाएर चाहिँ बरु दही दुध खायो भने चाहिँ जिउ यसरी लाग्छ, केटाहरू जस्तो सुक्दैन, त्यही भन्न चाहन्छु।
डेही चाहिएको, डेही।
ल, अन्त यसको जिउ त देखिहाल्नु होला, दहीमै खाएको जिउ। अन्त हामी चाहिँ, म चाहिँ फेरि मासु खाएको है।
देखाइदिनु मासु खाएको।
मासै मात्रै छ।
मासु खाएको देखाइदिनु न।
यो चाहिँ यसले गोरुको मासु खाएको जिउ हो।
म त खाँदिनँ, म चिकन मात्रै खान्छु गाइस, चिकन र खसी खान्छु।
चिकन खाएको त ब्रोइलर झन् सुकेर लडिहाल्नु नि।
खै त।
यो त्यही भएर गोरु खानु।
उता चाहिँ के खाने?
चिकन खाएको चाहिँ यस्तो हुन्छ है।
कस्तो?
म जस्तो।
औँला त अर्कै थियो त नि। अर्कै औँला देखेको थिएन, अन्त त्यस्तो भयो कि भन्छ नि।
यतिखेर मात्रै पानी आउँछ क्या डाइरेक्ट वाटर।
खाना खाएर चाहिँ त्यहाँदेखि लाग्नुपर्छ। एकदमै गरम भइरहेछ अहिले चाहिँ। अघि बिहान चाहिँ अलिअलि चिसो भइरहेको थियो र चाहिँ पानी पर्छ होला भनेर जम्पर सम्पर लाएर आएको, बट यहाँ आइपुग्दा चाहिँ एकदमै डरलाग्दो घाम लागिरहेछ। ल त साथी, अब चाहिँ टन्न मासु भात खाएर चाहिँ फर्किनु लागेको। आमा घाम चाहिँ हेर्नुहोस् न, आमा के हो यो, राम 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 राम। यस्तो घाममा चाहिँ एक घन्टा बस्यो भने चाहिँ डढेर सर्वनाश हुन्छ, सर्वनाश। यो चाहिँ राङराङ जिरो हो। यहाँ चाहिँ टुरिस्टको सिजनमा चाहिँ फेरि गाडीहरू अट्टी न अट्टी हुन्छ। अब हामी चाहिँ फर्किन आँटेको, केटाहरू चाहिँ यहाँ तलतिर गइरहेछ वासरुम। सो म चाहिँ गएर पनि आइसकेको। गाडीमा पनि पस्नै मन लागेन हौ, यस्तो तातो। ल त साथी हो, अब चाहिँ फर्क्यौँ हामी पनि। अब गान्तोक पुगेरै भेटौँ डाइरेक्ट। सो गाइस, अहिले भने चाहिँ हामी गान्तोक आइपुगेको छौँ। अनि अहिले चाहिँ फिलहाल गाडीबाट झरेर रुमतर्फ लागेको। अनि केटाहरू अगाडि हिँड्दैछ। अनि गान्तोकको वेदर चाहिँ यस्तो भइरहेछ, हल्का पानी परेर चाहिँ रोकेछ भर्खर, धन्न हामी भिज्नु चाहिँ परेन। म त छाता पनि बोकेको थिएन हो, पानी आएको भए त फेरि भिजाइ हुन्थ्यो नि। रुम फेरि निकै पर जानुपर्छ हिँड्दै हिँड्दै, अन्त त्यतिन्जेलमा त भिजाइ डह्रो हुन्थ्यो। सो अन्त अब यस्तै भइहाल्यो गाइस, अब आजको लागि चाहिँ यति नै हो। सो भिडियो कस्तो भयो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै टाटा बाई।
तिमी भएर